एउटा भिडियोमा मिया खलिफा रोएर के भन्छ भने चाहिँ हाम्रो बम किन फाल्छौ, बम नफाल बरु अरू फाल भन्छन्।
एक दुईजनाको रोल चाहिँ ठ्याक्कै थाहा छैन कसरी के हुन्छ भनेर।
हम डिसाइड करेंगे। त्यो गाइस, बियाज भट्टको फिल्महरूमा चाहिँ एक्सनको कमी चाहिँ हुन्न है गाइस, त्यो चाहिँ यसमा भरपुर छ।
देख रहे हो गाइस, धुरन्धर इधर पीछे। Hello everyone, welcome back to the new video है त गाइस। आज चाहिँ हामी नयाँ भिडियोमा फेरि स्वागत भइसकेका छौँ। आजको प्लान चाहिँ हाम्रो फिल्म हेर्न जाने प्लान छ। भिडियो चाहिँ एकदम रमाइलो हुनेवाला छ, भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। अहिले म चाहिँ यहाँनिर पिपल बोटनिर ठ्याक्कै छु। पिपल बोटदेखि चाहिँ हामी अब सिधै पूर्वतिर लाग्नुपर्ने हुन्छ। घोराइ नारायणपुरसम्म लागेर चाहिँ नारायणपुरदेखि तलतिर लाग्छौँ। के कस्तो हुन्छ तपाईँले भिडियोमा हेरिहाल्नुहुन्छ। ल हामी सिधै बाइकमा भेटौँ है त।
यहाँ चाहिँ आज हाम्रो दाई, आज दाई र म सँगै जाने हो। अनि यहाँदेखि चाहिँ हामी सिधै अब नारायणपुर जाने हुन्छ। कुन फिल्म हेर्ने, के फिल्म हेर्ने केही पनि फिक्स छैन है गाइस। हामी सिधै वहीँ गएपछि थाहा हुने हामीलाई चाहिँ। हामी चाहिँ वीरेन्द्र चोक आइपुग्यौँ है त। यहाँदेखि चाहिँ सिधा तल जहाँ गएर एटिएमबाट पैसा निकाल्नु पर्ने हुन्छ है त गाइस, किनभने पैसा क्यास छैन। यहाँबाट चाहिँ सिधै तल गएर क्यास निकाल्छौँ।
ल गाइस, हामी चाहिँ ठ्याक्कै अहिले सिद्धार्थ ब्याङ्कनिर आइपुगेका छौँ। सिद्धार्थ ब्याङ्कमा अलिकति थोरै पैसा निकाल्नुहुन्छ, दाइले त्यता पछाडि पैसा निकाल्दै हुनुहुन्छ। पछाडि चाहिँ यहाँदेखि चाहिँ अब हामी यो पैसा सैसा निकालेर सिधै जानुपर्ने हुन्छ। फिल्म कुन हेर्ने के हेर्ने केही पनि फिक्स छैन गाइस, किनभने राति पऱ्यो, राति पर्ने बेलासम्म चाहिँ नबस्ने भन्ने कुरो भइरहेको छ। के हुन्छ कस्तो हुन्छ केही पनि थाहा छैन। वहाँ गएर चाहिँ सिधै हामी फिल्म हलमा चाहिँ छिर्छौँ पहिला, अनि त्यहाँको सब टिकेटिङ सबै सोधेर अनि त्यस पछाडि यदि टाइममै निक्लिने जस्तो हुन्छ भने चाहिँ हामी फिल्म हेर्न छिर्छौँ भित्र, नत्र भने चाहिँ अलिकति समस्या हुन्छ। आज चाहिँ शनिबार, यता तल कसको सायद बिहा भइरहेको छ। यसो भतेर चाहिँ भात खान जानुपर्छ क्या यार गाइस, छिर्दिने क्या भात खान आइ त राखेको छ, तर केसको ठ्याक्कै थाहा छैन।
गाइस अगाडि चाहिँ मैले चाहिँ बिहेको भनेको थिएँ, बिहेको त होइन जस्तो छ। यो केसको र्याली रहेछ, त्यो हेर्छौँ है त हामी। यो केसको रहेछ? नेपाली लोक बाजा संस्कृति, ए लोक बाजा दिवस गाइज, लोक बाजा दिवसको शुभकामना देख्नुभयो नि। यो देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो नेपाली कल्चर, यसलाई चाहिँ जोगाउनु पर्ने हुन्छ गाइज है त। सब मिलेर जोगाउनु पर्छ, आफ्नो आफ्नो धर्म संस्कृति सबै बचाउनु पर्छ। अनि हामी चाहिँ त्यो एटिएमले काम नगरेर यता एभरेस्टको एटिएममा आइपुगेका छौँ। त्यसको लागि त हामीले पार्किङ राम्रैसँग गर्नुपर्ने हुन्छ।
लगायत उहाँ सिद्धार्थको एटिएमले चाहिँ काम गरेन, त्यही भएर हामी चाहिँ यहाँनिर एभरेस्टको एटिएममा आएछौँ। यहाँ चाहिँ दाइ पैसा निकाल्न जानुभएको, यहाँ चाहिँ ठ्याक्कै पछाडि चाहिँ एटिएम छ। यहाँदेखि अगाडितिर चाहिँ अब हामी लाग्छौँ है त गाइज। कस्तो हुन्छ के हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
ल गाइज, हामी चाहिँ अब यहाँबाट चाहिँ निक्लिसक्यौँ गाइज। सिद्धार्थमा गयौँ, सिद्धार्थले पनि काम गरेन, एभरेस्टमा गयौँ, एभरेस्टले पनि काम गरेन। फाइनल्ली हामी हिँड्दै गयौँ, हिँड्दै पनि काम नगर्ला जस्तो छ, गाह्रो भयो नि त गाइज। र यहाँदेखि चाहिँ हामी घोराइ रोड टच गरिसक्यौँ। यहाँदेखि चाहिँ सिधै हामी नारायणपुर लाग्नुपर्ने हुन्छ। तपाईँ चाहिँ यो बाटोको भ्यूको मजा लाग्नुहोस् गाइज है त। दाइ एउटा त्यो हेर्नुभयो कि नै, एउटा भिडियोमा मिया खलिफा रोएर के भन्छ भने चाहिँ हाम्रो बम किन फाल्छौ, बम नफाल बरु अरू फाल भन्छन्। हामी पिसको लागि लडिरहेको, इङ्ग्लिसमा है फेरि दाइ, हामी पिसको लागि लडिरहेको, बम बारुद किन हो फाल्ने भनेर भन्छ, रोएछ पुरा। साँच्चीकै रियल भिडियो इन्डियाको सब न्युज च्यानलले हालिसक्यो टिआरपी पाउनलाई। ल गाइज, हामी चाहिँ घोराइ रोडमा निक्लिसक्यौँ र कालाखोला आइपुग्यौँ है गाइज। हामी चाहिँ तुलसीपुरमा सबभन्दा धेरै भिड हुने बाटो भने यही हो गाइज। यहाँनिरको यो बाटो चाहिँ भिड कहिले ल हेर्नुहोस्, ल भन्दै थियो, ल तल हेर्नुहोस्। यहाँ चाहिँ ल ओह्रालो छ है गाइज, गोप्रोमा देखिन्न होला तर ओह्रालो छ। यति जाम हुन्छ यो बाटोमा, यति जाम हुन्छ। म यो बाटो आउँदाखेरि सधैँ उक्किन्छु, धुलो पनि त्यत्तिकै। झन् अहिले त तल खाल्टो खनेर अर्को टेन्सन थपिरहेको छ त्यहाँ। यहाँदेखि चाहिँ अब हामी पर्सेन क्रस गरेर हामी चाहिँ अगाडि ग्वारखोलासम्म पुगिसक्यौँ। ग्वारखोला चाहिँ एकदम ठुलो खोला है गाइस, यो तुलसीपुर एरियाको। यहाँदेखि चाहिँ अब अगाडि बढ्नु पर्ने हुन्छ। तर यार यो बनाउँदाखेरि यस्तो नबनाउने यार केटा हो यार, हामीलाई समस्या हुन्छ कि इन्जिनियर को हो कि यार, यहाँको टेन्सन गराउँछ नि यार। बाटो त राम्रो हुनु पर्यो नि त। ल यो चाहिँ ग्वारखोलाको पुल गाइस, तुलसीपुरकै सबभन्दा ठुलो पुल होला यो चाहिँ। यस्तै पुल अरू तिनवटा तलतिर पनि छन्, तर त्यो पुल चाहिँ मेन हाइवेमा छैन क्या, अलिक गाउँतिरको बाटोमा छ। यो चाहिँ मेन हाइवेकै बाटो हो। यो चाहिँ माथितिर हाम्रो क्रसरहरू पनि यता माथितिर छ, तलतिर इट्टा फुट्टा सिन चाहिँ एकदम बवाल छ। अगाडि हेर्न सक्नुहुन्छ गाइस, पहाडीसम्म यस्तो दामी देखिन्छ।
यहाँबाट चाहिँ हामी ल बिजोरी आइपुग्यौँ गाइज। अब है यता उता पाल्नु साइड चाहिँ बिजोरी भन्छ। लगभग 10-15 मिनटमा चाहिँ हामी नारायणपुर पुग्छौँ। अनि फिल्मको के छ अवस्था, के कस्तो छ, हामी त्यहाँदेखि चाहिँ अब क्लियर गर्छौँ। हामीले फाइनली बिजोरी पनि इन्ट्री गरिसक्यौँ। ल बिजोरी खासै टाढो छैन गाइज, तुलसीपुरदेखि त्यही 5-10 मिनटमा हामी बिजोरी आइपुग्छौँ बाइकमा चाहिँ। यहाँ चाहिँ क्रस हान्दै हुनुहुन्छ। ल ठिक छ, अब यहाँदेखि सिधा अगाडि लाग्छौँ है त। ल गाइज एकछिनमा भेट्छौँ है हामी। यो के भयो गाइज, अगाडि हेर्न सक्नुहुन्छ सब ट्राफिक जाम भइसक्यो, गाडीहरू सब अड्डिसके, सब फिल्म हेर्न जाने हुन् दाइ। देख रहे हो केटा हो, त्यो हेर्छौ नि अगाडि पुरै मेरो ग्याङ हो है केटा हो। ए हामी आफ्नै हो सबै। ल हेर्नुहोस् त, सब फिल्म हेर्न जान लागेको केटा है हामीहरू चाहिँ। अबे यो बसलाई यार यो कति ठुलो चल्यो। लाउँछ माया जात बिति लाउँछ। कस्तो राम्रो राम्रो मान्छेहरू रहेछन् अगाडि। हामी चाहिँ अब यहाँदेखि मजगै पुगिसक्यौँ गाई चाहिँ। हामी चाहिँ अब मजगैको यो अगाडि पुल चाहिँ बनिरहेको छ गाई चाहिँ। कस्तो छ यो पुल चाहिँ, सबभन्दा लामो सायद यही पुल बन्छ होला यदि बन्यो भनेपछि चाहिँ। बचपन जिधर गुजरा है उधर का नाम नहीं पता यार आपको यार, भैया क्या करते हो यार। अच्छा चश्मा लगा रहे थे इसलिए अंधा दिख रहे हो। ल गाइस हामीले ट्रायल दिँदाखेरि आर्ट किन बनाउनु पर्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। यस्तरी यस्तरी घुमाएर लग्नुपर्छ हामीले, त्यही भएर चाहिँ आर्ट सिक्नुपर्छ। यो चिजमा चाहिँ काम लाग्छ हाम्रो आर्ट चाहिँ, अरू चाहिँ कहीँ काम लाग्छ जस्तो मान्दैन मैले। लामो पुल बन्छ गाइस यदि बन्यो भने चाहिँ। यो चुनावको टाइममा बन्न सुरु भएको हो, तर कति बेला सकिन्छ के सकिन्छ कसैलाई थाहा छैन। यो विराट एयर बसलाई चाहिँ हामीले जितिसकेका छौँ। हाम्रो ग्याङहरू चाहिँ अगाडि छ है गाइज, हामी चाहिँ उनीहरूसँग सँगसँगै जानुपर्ने हुन्छ। सबै फिल्म हेर्न जाँदैछौँ हामी चाहिँ।
जेसिबी देख्यो, यो जेसिबी हामीले बच्चामा खेलाइरहेको थियौँ भन्ने हुन्छ।
ल गाइस यहाँ घोराई रोडमा चाहिँ लगभग धेरै ठाउँ चाहिँ डाइभर्जनहरू छ, त्यहाँ चाहिँ नालीहरू बनिरहेको छ क्या। अब यो फोर लेनको बाटो बन्ने हो नि त, यो कतिलाई थाहा छ, यो चाहिँ फोर लेनको बाटो हो। त्यसको लागि चाहिँ काम धमाधम सुरु भइरहेको छ। चुनावदेखि चाहिँ काम सुरु हुन लाग्यो। अब हामीलाई लागेको थियो चुनाव सकिन साथ पनि काम सकिन्छ भन्ने हामीलाई लागेको थियो, तर काम चाहिँ बवाल तरिकाले बढिरहेको गाइस अगाडितिर। तर एक्सिडेन्टको चान्स चाहिँ धेरै छ है, हाइवेमा अलि सुस्तरी नै कुदाउनु होला। यहाँ चाहिँ अलिकति हाइवेले गर्दा अलिकति समस्या गराउँछ, किनभने गाडी पनि धेरै हुन्छ, प्लस त्यहीमा बाटो पनि बनिरहेको छ। अनि बी केयरफुल गाडी चलाउँदाखेरि चाहिँ है। ल हेर्नुहोस् ट्याक्कै डाइभर्जनहरू ठाउँ ठाउँमा छन्, यतादेखि चाहिँ क्रस लाग्नुपर्छ, कसैले सिधै लगिदिन्छन् अनि त्यस पछाडि चाहिँ एक्सिडेन्ट हुने चान्स हुन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले ध्यान दिएर चलाउनु होला गाडीहरू। ल हेर्नुहोस् कसरी कुदाउँछन्, अफ रोडमा पनि हेर्नुहोस् गाडीले कसरी कुदाउँछन्, पेलेर आउँछन् गाडीहरू चाहिँ। धुलो पनि त्यत्तिकै छ, मास्कहरू लगाउनु होला यो बाटोमा आउँदै हुनुहुन्छ भने। केटाहरूलाई अलिकति टप्नु पर्ने हुन्छ। अब चाहिँ अलिकति अगाडि बढेर चाहिँ हामी जानुपर्ने हुन्छ, तर जानुभन्दा अगाडि चाहिँ यसो बाटो पनि हेर्नुपर्ने हुन्छ हामीले। ल गाइस हामीले चाहिँ नारायणपुर इन्ट्री गरिसक्यौँ है। अब यहाँदेखि चाहिँ अलिकति पर गएर कुन खोला अरे दाइ त्यो नारायणपुर बजार चाहिँ यही हो गाइस। तपाईँहरूलाई नारायणपुर बजार कस्तो लाग्छ के लाग्छ हेर्न सक्नुहुन्छ। हाम्रो घोराई र तुलसीपुरको बिचको बजार भन्छ यसलाई चाहिँ नारायणपुर बजार। यहाँ चाहिँ ल बजार यहाँदेखि सुरु हुन्छ। ल यो चाहिँ हाम्रो नारायणपुर बजार है त गाइस, हेर्न सक्नुहुन्छ तपाईँले। अगाडि एम्बुलेन्स गइरहेको छ, एम्बुलेन्सलाई साइड दिनु पर्यो गाइस। यत्रो हर्न बजाउँदै बजाउँदै पनि किन अरू साइड नदिने एम्बुलेन्सलाई। हाम्रो अगाडि अगाडि चाहिँ एम्बुलेन्स छ गाइस, एम्बुलेन्सलाई चाहिँ ओभरटेक गर्न भएन। एम्बुलेन्सलाई ओभरटेक गर्यो भने चाहिँ फेरि हामी एम्बुलेन्समा जानुपर्ने हुन्छ गाइस, यो कुरालाई चाहिँ बुझ्नु पर्यो। ल अब यहाँदेखि चाहिँ हल्का अगाडि जान्छ। यो हामीले चाहिँ नारायणपुर बजारमै छौँ अहिले। नारायणपुरदेखि हल्का अगाडि चम्री खोला भन्ने आउँछ। चम्री खोलादेखि चाहिँ तलतिर भिएफएक्स सिनेमा कतिलाई थाहा छ?
खोला कि अम्रे खोला?
चम्री खोला। ल गाइज यदि यो भिडियो तपाईँको फिडमा आछ भने चाहिँ यो भिडियो पक्का भाइरल है त गाइज। ल लाइक हेर्नुहोस् यहाँ कति छ, ल लाइक चेक गर्नुहोस् गाइज, कमेन्ट चेक गर्नुहोस्, कमेन्ट पनि तपाईँले भेटाउन सक्नुहुन्छ। कमेन्टमा चाहिँ एउटा खतरा कमेन्ट पिन गरेर राखेको छु गाइज, त्यो कमेन्टलाई चाहिँ तपाईँ चेक गर्न सक्नुहुन्छ। घोराई तुलसीपुरको बाटो चाहिँ एकदम तीव्र गतिमा बनिरहेको छ है। यस्तै गतिले गयो भने त लगभग अबको 6 महिना या 1 वर्षभित्रै भनौँ न, 1 वर्षभित्रैमा हामीले यस्तो बवाल रोड हेर्नेवाला छौँ। त्यो नेपालमा कुनै कहीँ छैन होला गाइज यति लामो रोड चाहिँ यस्तो राम्रो फोर लेनको बाटोमा। तर हामीले तुलसीपुरमा चाहिँ भेटाउँछौँ है त गाइज। तुलसीपुर पनि कम छैन है अरूभन्दा। डाइभर्जन पनि हाम्रो टन्नै बनिरहेको छ।
यतातिर चाहिँ यहाँ सब नाली बनाउने हो गाइस सबैले, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले नाली बनिरहेको छ। अब यहाँदेखि चाहिँ हामी तलतिर लाग्नु पर्ने हुन्छ गाइस। यहाँदेखि तलतिर चाहिँ हाम्रो भिएफएक्स सिनेमा, हामी चाहिँ भिएफएक्स सिनेमा हलमा आइपुग्यौँ। यो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो तुलसीपुरको सबैभन्दा ठुलो भिएफएक्स सिनेमा हल। ल यहाँदेखि चाहिँ अब हामी टिकट काट्नु पर्ने हुन्छ। परालको आगो, राम नाम सत्य फिल्म चाहिँ बवाल बवाल लागिरहेको छ गाइस। यो चाहिँ पार्किङ एरिया, हामीले चाहिँ पार्किङ गर्नुपर्ने हुन्छ। अरे पूरा शीतल में रखेंगे ना बाइक को। यो सब गाइज यो पानी आइरहेको नि, यो सब एसी को पानी हो कि गाइज। कसको बाइक हो चुत्रुकै भएको यहाँ। फिल्म को समझते नहीं हो आप यार, क्या करते हो यार भैया। चलो इधर से चलते हैं, पीछे से देखने।
फाइनली गाइज हामी चाहिँ भिएफएक्स सिनेमा हलभित्र छिरिसकेका छौँ। टिकट पनि लगिसक्यौँ हामीले, दुईवटा टिकट ट्याक्कै देख्न सक्नुहुन्छ। अडियो टूमा चाहिँ हाम्रो डीको 5 र 6मा परेको छ, तर अलिकति अगाडि त छ गाइज, तर अरू टिकट सब बुक भइसकेको रहेछ। यो फिल्मले चाहिँ मार्केट खान्छ जस्तो मानिरहेको छु है मैले। हामीले फिल्म हेर्न आएको चाहिँ राम नाम सत्य। आज त शनिबार त कति बेला प्याक हुन्छ कति बेला, आधी घन्टा अझै छ। आधी घन्टा चाहिँ हामीले यहाँनिर एकछिन नास्ता खानुपर्ने हुन्छ। अलिकति सोप हान्ने हो गाइज है, हामीले खान मन त छैन तर सोप हान्ने हो यहाँनिर। त्यही हो गाइज। ल अनि अब चाहिँ यतातिर साइडमा चाहिँ हाम्रो यो पपकर्न पाउने, नास्ताहरू पाउने एरिया छ। ठ्याक्कै तपाईँको पछाडितिर पनि हाम्रो यसो कोकसोकहरू केही खानु छ भने चाहिँ गाइस त्यतातिर पनि छ है। अनि त्यही हो गाइस, हामी चाहिँ अब एकछिनमा तपाईँलाई भेट्छौँ। फिल्म कस्तो छ के छ रिभ्यू हामी पुरै दिन्छौँ गाइस, तपाईँ पनि हेर्न आउने नआउने हम डिसाइड करेंगे।
गाइस हेर्नु न, लभ पर्यो गाइस, लभ पर्यो फिल्ममा।
तपाईँ
देख रहे हो, देख रहे हो।
आज पनि जेल त जानु पर्।
ल गाइस फाइनली फिल्म पनि सकिसक्यो। अब यहाँबाट चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। हामीले चाहिँ राम नाम सत्य भन्ने फिल्म हेरिसक्यौँ। एकदम बवाल छ गाइस फिल्म चाहिँ। तर फिल्ममा आयुषको रोल के थियो थाहै भएन गाइस, हेर्न आउनलाई हेरेपछि थाहा हुन्छ।
लास्टमा विराज भट्टले हाम फालेर आइस बाहिर निस्किन्छ नदीबाट।
खोलामा यार विराज भट्टले हाम फालेर आयुष निक्लिन्छ, सक्यो फिल्म। त्यसको रोल त्यति नै गाइस, त्यो चाहिँ हेर्नु होला। धुरन्धर देख रहे हो गाइस, धुरन्धर इधर पीछे, पीछे से देखो, पीछे से, आगे से मत देखो, देखो पीछे से, धुरन्धर नहीं लग रहा है। त्यही हो गाइस, अब यहाँबाट चाहिँ हामी निक्लिन्छौँ। यहाँदेखि चाहिँ अब फेरि तुलसीपुर जानुपर्ने हुन्छ। ल गाइस हामीले हेरेको फिल्म चाहिँ यही हो, राम नाम सत्य। अलिकति क्लिप तपाईँले देखिसक्नु होला, कस्तो लाग्यो के लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। फिल्म चाहिँ एकदम बवाल छ गाइस, तर एक दुईजनाको रोल चाहिँ ठ्याक्कै थाहा छैन कसरी के हुन्छ भनेर। यो पछाडिको चाहिँ हाम्रो फिल्म हल है त गाइस। ल कस्तो मान्नुभयो के मान्नुभयो, भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। हामी चाहिँ एकछिन बाइकमा भेट्छौँ है त।
हामी चाहिँ यहाँबाट निक्लिसक्यौँ। यो चाहिँ हामीले फिल्म हेरेको थियौँ, यहाँ अलिकति भिडै छ, ठिक छ। तपाईँलाई कस्तो लाग्छ के लाग्छ? फर्स्ट हाफमा चाहिँ हल्का निदाइसकेको, तपाईँले त भिडियो देख्न सक्नुहुन्छ अगाडि। त्यही गाइस विराज भट्टको फिल्महरूमा चाहिँ एक्सनको कमी चाहिँ हुन्न है गाइस, त्यो चाहिँ यसमा भरपुर छ। तर धेरै एक्सन गराउनु पनि एकदम नराम्रो भन्छु म चाहिँ, किनभने फर्स्ट हाफमा एक्सनको एक्सन मात्रै देखाएर चाहिँ अलिकति ल्याङ भयो, कति हेर्ने एक्सन भनेर जस्तो टाइपको भयो। त्यही नै गाइस अनेस्ट रिभ्यू दिएँ मैले चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ फिल्म हलमा गएर हेर्नु होला, त्यहाँ गएपछि मात्रै थाहा हुन्छ के भयो कस्तो भयो। दुधराज चाहिँ हाम्रो दाङको एउटा भनौँ न सबभन्दा ठुलो सिमेन्ट फ्याक्ट्री, यहाँ दुधराज सिमेन्ट फ्याक्ट्री पनि छ गाइस। ठ्याक्कै यहाँदेखि अगाडि तपाईँले देख्नु त देख्नु भएको छैन, मलाई थाहा छ किनभने गोप्रोमा देखिन्न गाइस। यहाँभन्दा अगाडि चाहिँ एउटा सिमेन्ट फ्याक्ट्री देखिरहेको छ सिधा अगाडि। किन गाइस त्यो फिल्म हेर्नु होला होइन, त्यो गुन्डालाई चाहिँ, गुन्डाको माइलो छोरालाई चाहिँ जब त्यो हिरोले हान्छ नि त्यति बेला चाँदामा डाम बसिया हुन्छ क्या, त्यो डामलाई नोटिस गर्न लगाइ कस्तो बवाल देखिन्छ। What she minds you भन्ने हुन्छ गाइस, के चिजको डाम रहेछ त्यो फिल्म हेर्न आएर चाहिँ एकचोटि नोटिस गर्नु होला, अनि कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नु होला त्यो घाउ चाहिँ कस्तो थियो भनेर। एकपल्ट यहाँदेखि सनसेट हेर्न सक्नुहुन्छ, यस्तो राम्रो देखिरहेछ। यस्तो सनसेट हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ घोडा रोडमा साँझ 6 बजी आउनु पर्ने हुन्छ है गाइज। ल हेर्नुहोस् त यस्तो बवाल देखिरहेछ नि। यहाँदेखि अगाडि डिभाइडर छ, त्यो पनि हेर्नुपर्छ, सनसेट मात्रै हेरेर भएन गाइज, नत्र भने अर्को सनसेट देखिन्छ फेरि। ल यहाँदेखि चाहिँ तपाईँले बवाल सनसेट भेटाउन सक्नुहुन्छ है गाइज। साथ साथतिर यसो घुम्नलाई नाइट वाकको लागि आउनुभयो भने चाहिँ, evening walk, sorry night walk होइन, इभिनिङ वाकको लागि आउनुभयो भने चाहिँ तपाईँले बवाल सिन देख्नुहुन्छ। यहाँदेखि अगाडि चाहिँ सबैभन्दा सायद यो बन्यो भनेपछि सबभन्दा तुलसीपुरकै सबभन्दा ठुलो पुल बन्नेवाला छ गाइज यो चाहिँ। यो ओह्रालोदेखि लिएर ल गाइज हेर्न सक्नुहुन्छ तपाईँहरूले, पारी त्यहाँ बन्दैछ, यहाँदेखि पारीसम्म जानुपर्छ हामी चाहिँ। कति लामो हुन्छ होला ल गाइज आफै गेस गर्नुहोस्। ल गाइज हामी चाहिँ तुलसीपुर अब इन्टर गरिसक्यौँ, हामी बिजौरीनिर पुग्न लागिसक्यौँ। यहाँदेखि सनसेट झन् बवाल देखिरहेको छ गाइज, पर त अलिकति माथि नै थियो, अब यहाँदेखि चाहिँ हल्का तल आइसक्यो। हेर्नु न यस्तो बवाल देखिरहेको नि। इभिनिङको टाइममा चाहिँ एकदम दामी भ्यू देखिने चाहिँ यो एरिया चाहिँ मान्नुपर्छ, किनभने अलिकति माथि गयो भने हामी डाँडा पनि भेटाउँछौँ, त्यता डाँडादेखि हेर्दाखेरि त झन् बवाल नै देखिहाल्यो।
तर त्योभन्दा अगाडि चाहिँ यही बाटोबाट मात्रै पनि हेर्न सक्नुहुन्छ तपाईँले। अब अलिकति देखिरहेको अझै पनि तपाईँलाई क्यामेरामा देखिएको छ कि नै, यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ। जस यो सनसेट चाहिँ यस्तो बवाल देखा नि।
लगायत अहिले चाहिँ हामी यो ग्वारखोला पुलमा आएको छौँ। यहाँ चाहिँ एकछिन फोटो सोटो खिच्नलाई अलिकति सनसेटको राम्रो देखिरहेको थियो, त्यो फोटो खिच्न चाहिँ आएको थियौँ। यहाँ चाहिँ खिचिसकेको छ मैले। यो चाहिँ यस्तो देखिन्छ हाम्रो सनसेट चाहिँ यतादेखि, जस अहिले त सनसेट भइसक्यो। त्यहाँदेखि चाहिँ यतातिर पनि पुल बन्दैछ गाइज, यो पछाडितिर पनि यसको अर्को पुल बन्दैछ, दुईवटा पुल हुन्छ यहाँ पनि। जस हाइवे फोर लेनको बाटो हो नि त यो चाहिँ टु लेनको मात्रै छ क्या यहाँ चाहिँ, अनि यता टु लेन थपिन्छ पुलमा पनि, अनि फोर लेनको बाटो भन्छ क्या। एकदम बवाल बन्दैछ गाइस घोराही तुलसीपुरको बाटो पनि। ल गाइस त्यही हो, तपाईँहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो, thank you so much for watching guys होइन। अनि अब चाहिँ हामी सिधै घर जानुपर्ने हुन्छ, हाम्रो चाहिँ डेली भ्लग आउँछ गाइस। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, स्किप नगर्नु होला। कस्तो लाग्छ के लाग्छ बरु कमेन्ट सेक्सनमा सजेस्ट गर्नु होला। त्यही नै हो गाइस। ल अब चाहिँ हामी सिधै बाइकमा भेट्छौँ।
ल गाइस हामी चाहिँ अहिले यो उकालोमा आइसक्यौँ, तर यो उकालो जति भिड उकालो मैले यो लाइफमै कहिले देखाएको छैन। अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँले, यो अब अहिले एकछिन खाली देखिएको छ त्यहाँनिर, यहाँदेखि जाँदाखेरि खाली देखिएको छ, अब एकछिनमा यस्तो देखिन्छ त्यो भिड। अब ल हेर्नुहोस् माथि भरिन सुरु भइसक्यो, भरिसक्यो गाइस। ल हेर्न सक्नुहुन्छ तपाईँले। ल अब धुलो पनि हेर्नुहोस्, ओहो हो हो हो, अब यहाँ भरिसक्यो गाइस, माथि हेर्न सक्नुहुन्छ तपाईँले, भरिसक्यो। कहिल्यै छैन यो बाटो कहिल्यै शान्त भएर हिँड्ने वातावरण कहिल्यै छैन। ल हेर्नुहोस् जहाँनिर अप्ठ्यारो त्यहाँनिर सबै भिड यहाँको। भिडियो कस्तो लागिरहेछ के लागिरहेछ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। नयाँ नयाँ भ्लग कहाँको लागि हेर्न चाहनुहुन्छ त्यो पनि भन्नु होला, हामी त्यहाँ गएर तपाईँलाई देखाउनेछौँ। ल आजको लागि चाहिँ यति नै, thank you for watching guys.
म चाहिँ राख्ने यहाँ, झोल चाहिँ राख्ने यहाँ होइन, म यहीँ राख्छु गाइज।
कैसा लगा मेरा मजाक?
कैसा लगा मेरा मजाक? बस यो सबै हामीले खान मिल्छ नि, सबै मिल्छ।
हो क्या? हे भगवान,
ल thank you. यो चाहिँ भर्न पर्ने हुन्छ।
यो खाऊ न यो।
यो के हो?
खतम।